नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टाइम्सको कार्यक्रम मिडिया बक्समा। मिडिया बक्समा आज हामी संघीयता पछिको प्रदेश सरकारका विषयमा छलफल गर्छौँ। हामीसँग कोशी प्रदेश सरकार अन्तर्गत कोशी विकास परिषदका सदस्य टीकाराम पुरी यस कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँसँग संघीयता पछिको नेपाल प्रदेश सरकारका काम, कर्तव्य र अधिकार र प्रदेश सरकार आइसके पछाडि जनताका आवश्यकताहरू कति पुरा भए यस विषयमा केन्द्रित रहेर उहाँसँग आज हामी कुराकानी गर्छौँ। उहाँ कोशी एनके मोटर्स प्रालीका अध्यक्ष पनि हुनुहुन्छ। कोशी एनके मोटर्स प्रालीले 3 अर्बको विद्युतीय गाडीको कारखाना मोरङमा सञ्चालन गर्ने सम्झौता चीनमा गएर गरिसकेको अवस्था रहेको छ। कोशी एनके मोटर्स प्रालीका लक्ष्य, योजना र कसरी विद्युतीय गाडीहरू नेपालमै पहिलोपटक उत्पादन हुन्छन् भन्ने विषयमा पनि आज हामी टीकाराम पुरीसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
र यहाँ पछिल्लो समय कोशी प्रदेशको चाहिँ विकास परिषद सदस्यमा नियुक्त हुनुभएको छ।
हजुर,
यसले के गर्छ? यो समितिले कोशी प्रदेशमा विकासको मूल फुटाउनका लागि के सम्भावना देखाएको छ? के हो यसको कार्यक्षेत्र, के गर्नुहुन्छ यहाँहरू?
मलाई पनि सबै कुरा त थाहा छैन, हेर्नु सत्य कुरा बोल्नुपर्छ होइन।
हजुर हजुर
अब मिडियामा अब मलाई लाग्छ माननीय मुख्यमन्त्रीज्यूले एउटा मलाई रिकग्निसन दिएको, सम्मान गरेको जस्तो मलाई लाग्छ। मैले यो विकास परिषद भन्ने बित्तिकै समग्र कोशी प्रदेशको विकाससँग जोडिएको कुरा होला, हुनुपर्ने हो।
हुन्छ, नाम हेर्दाखेरि होइन।
तर मलाई यो अस्ति बजेटभन्दा अगाडि एक दिन एउटा बैठक थियो विकास परिषदको, म गएँ होइन, त्यहाँ मैले यसो सुनेँ अब कस्ता कस्ता किसिमका योजनाहरू छनौट गर्ने कोशी प्रदेशमा भनेर छनौटका कुराहरू भए, आफ्ना सोधियो, आफ्ना कुराहरू राखियो होइन।
हजुर हजुर सोधियो तपाईँहरूलाई,
त्यहाँभन्दा पर मैले केही पनि भेटेको छैन भयो।
सम्बोधन भयो बजेटमा?
तर मलाई के लाग्छ भने मैले यो जुन पछिल्लो समयमा नेपालको सुशासन, विकास र समृद्धिका कुरामा जति विकास हुनुपर्थ्यो त्यो नभएप्रति मसँग धेरै ठुलो असन्तुष्टि छ, धेरै ठुलो असन्तुष्टि।
हजुर
यो ढङ्गले चाहिँ हामी नेपाल चाहिँ अब हुन त नेपाल अब हिजो पनि थियो, आज चलिरहेकै छ, भोलि पनि यसै गरी चलिरहने न त्यो कुरा त हो।
हजुर
तर हामीले जसरी अरू राष्ट्रहरूले द्रुत किसिमले अगाडि बढे गरेका छन्, अब यो हामीले यो ढङ्गले हामी अगाडि बढ्न त हामीलाई गाह्रै छ।
विकास गरेका छन्, फड्को मारेका छन्। हजुर। अब यो यहाँको जुन असन्तुष्टि छ नि, सदस्य नै भए पनि यहाँ सरकार मातहतको एउटा सङ्गठनमा, संस्थामा आबद्ध हुनुभएको छ। शिक्षाकै यति लामो अनुभव छ, यति बहसहरू हामीले गऱ्यौँ, शिक्षाकै क्षेत्रमा पनि केही न केही रिफर्म गर्न सकिँदैन?
हजुर,
त्यो सम्भावना त्यहाँ बसेर कति छ?
त्यो वातावरणै छैन, त्यो सोचै छैन, क्या हुन्छ अहिले त प्रदेश सरकारको काम भने त खालि पैसा बाँड्ने मात्रै भन्ने जस्तो लाग्छ नि।
होइन, बेला बेलामा उठ्छ नि प्रदेश सरकारको औचित्य सक्यो, स्थानीय तहलाई बलियो बन, प्रदेश सरकार खारेज गर।
त्यस कारणले गर्दाखेरि यो वातावरणै छैन नि। तपाईँलाई भन्नु दुईवटा कुरा म भन्छु, मैले कसैलाई पनि दोष दिन्नँ। अहिलेको राजनीति र अहिलेको ब्युरोक्रेसी भ्रष्ट छ। के विकास हुन्छ? भ्रष्ट छ, कसरी विकास हुन्छ?
हरेक सरकार, हरेक कर्मचारी
हरेक भ्रष्ट छ। अब के आकल झुकल कतै अलिअलि बचेको भए होइन, साख बचेको भए, कतै इज्जत प्रतिष्ठा कसैले बचाएको भए बेग्लै कुरा होइन भने भ्रष्ट छ, कसरी हुन्छ?
बेग्लै कुरो हो।
छँदै छैन नि। तपाईँले भन्नु न 100% बजेटमा कति पर्सेन्ट बजेट इम्प्लिमेन्टेसन भयो? त्यो त 25% पनि हुँदैन नि। अनि यो ढङ्गले त हामी त केही पनि गर्न सक्दै सक्दैन। यो त सत्य कुरा हो नि, किनभने सत्य कुरा बोल्नुपर्छ। हामी शिक्षा क्षेत्रमा लागेको मान्छे हो र बाँचुन्जेल अब सत्य कुरा बोलिन्छ, सत्य कुरा चाहिँ त्यही हो।
अनि हामी के आशा गर्ने त? नेताहरू भन्नुहुन्छ नयाँ नेपाल, सङ्घीयता पछाडि गाउँ गाउँमा सिंहदरबार।
सङ्घीयता त अलिक घाँडो भएको छ नि। तपाईँलाई भन्नुहुन्छ भने विषय कोट्यो, यो प्रतिवर्ष घाटा बजेटले मुलुक अगाडि बढ्न सक्छ?
हजुर
अहिले तपाईँलाई भन्नुहुन्छ भने 18 खरब करिब करिबको बजेटमा नेपाल सरकारको 11 खर्ब समथिङ राजस्व उठ्छ होला, 12 खर्ब भनिएको छ, 11 समथिङ उठ्छ होला।
हजुर
त्यो चाहिँ अरू चाहिँ के गर्ने, वैदेशिक सहायता र ऋण अनि आन्तरिक ऋण, वैदेशिक सहायता ऋण आन्तरिक ऋण, अनि यो घाटा बजेट सधैँभरि गरेर अनि प्रदेश सरकार पाल्ने हामी, यो आवश्यकता छ।
आन्तरिक
सङ्घीय सरकार नेपाल एउटा सानो राष्ट्र है, अनि सङ्घीय सरकारमा कतिवटा मन्त्रालय छन् त्यतिवटा यहाँ पनि बनाउनु पर्ने, के के अफिस छन् त्यति गर्नुपर्ने, काम केही छैन।
अनि यो के के आवश्यकता छ? यो हो
भनेको प्रदेशको औचित्यमाथि अब बहस गर्ने बेला भइसक्यो।
बहस गर्ने बेला भयो, अब बहस गर्नुपर्छ। सचेत नेपालीहरूले, नेपाललाई माया गर्ने राष्ट्रवादीहरूले यो विषयमा यो कार्यकर्ता थन्क्याउने ठाउँ, यो अनुत्पादक क्षेत्रमा यो खर्च गर्ने कुरामा हामी सचेत बन्नुपर्छ। अब हामीले सचेत बन्नु पर्यो। र मेरो त अनुरोध के छ भने यिनी राजनीतिक मेन पार्टीहरूलाई होइन के अनुरोध छ भने अब संविधान संशोधन गरेर तिनवटा कुरा तुरुन्त करेक्सन गरौँ भन्ने मेरो कुरा हो।
के के कुरा?
एक नम्बरमा प्रतिनिधि सभाको गठन प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुनुपर्छ, समानुपातिक भन्ने हटाउनुपर्छ। किनभने अहिलेको यो व्यवस्थाले समानुपातिक पद्धतिले कुनै पनि राजनीतिक पार्टीले बहुमत ल्याउन सक्दैन। यो नसक्ने कुरा गर्नु हुँदैन।
त्यो त देखिसक्यो,
सधैँभरि हङ पार्लियामेन्ट अनि त्यसपछि चाहिँ मिलिजुली सरकार अनि स्टेबल नहुने, झगडा गर्ने, यसरी त चलाउन सकिँदैन नि। त्यस कारणले गर्दाखेरि हामीले प्रतिनिधि सभामा बहुमत आउने, एउटा राजनीतिक पार्टीको बहुमत आओस् भन्ने ढङ्गले अथवा अलिकति के भने आवधिक रूपमा स्थायी त होस् न, 5 वर्ष भनेपछि त 5 वर्ष सरकार चल्न सकोस् न एउटा पार्टीले। त्यस कारणले गर्दाखेरि त्यो वातावरण बनाउनुको लागि समानुपातिक पद्धतिलाई हटाउनु पर्यो।
हटाउनु पर्यो।
राष्ट्रिय सभालाई बरु समानुपातिक र समावेशी बनाएर लाँदा हुन्छ, एक नम्बर।
हजुर,
त्यो सङ्ख्या पनि घटाउनुपर्छ। अहिले जसरी के अरे त्यो सङ्ख्या पनि 165 भन्दा बढी प्रतिनिधि सभामा आवश्यकता छैन, 59 भन्दा बढी राष्ट्रिय सभामा आवश्यकता छैन, एक नम्बर।
राष्ट्रिय, हजुर,
दुई नम्बर, प्रदेश सरकार खारेज, पार्लियामेन्ट खारेज, यो प्रदेशको सिस्टमै हटाइदिनुपर्छ, सिस्टमै हटाइदिने, यसको कुनै आवश्यकता औचित्य छैन नेपाल जस्तो राष्ट्रमा।
सिस्टमै हटाइदिने। यो घाँडै भएको
कार्यकर्ता थन्क्याउने थलो भएको, घाँडो भएको, यो एकदम घाँडो, यो घाँडो भए हो, यसलाई हटाउनुपर्छ, यसको आवश्यकता छैन।
जनतालाई यही भन्छन् प्रदेश।
नेपाललाई माया गर्नु, मैले अघि भने नि है, अहिले त के हुन्छ भने एउटा त बजेटको कुरा मैले गरेँ, स्रोत साधनको कुरा गरेँ, हाम्रो स्रोत साधनले धान्नै सक्दैन छैन।
हजुर, हामी सक्षम छैनौँ पाल्नलाई।
दोस्रो कुरो कन्फ्युजन क्या, केन्द्रले गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने, यो किन चाहियो, यो नचाहिने कुरा, यो हटाउनुपर्छ। अब सङ्घीय सरकार अथवा केन्द्रीय सरकार र स्थानीय सरकार भएपछि पुग्छ है।
हजुर, प्रदेशको अधिकार स्थानीयलाई हस्तान्तरण गर्दा भयो।
यो स्थानीयलाई हस्तान्तरण, माथि कुनै माथि तान्ने कुनै तल दिने, त्यो गरेर मिलाउँदाखेरि पुग्छ।
हजुर,
त्यस कारणले गर्दा प्रदेश सरकारको कुनै काम छैन। अर्को कुरा स्थानीय तह निर्दलीय हुनु पर्यो। हेर्नुहोस्, किनभने हाम्रो राजनीति पार्टी टोलमा पार्टी, तपाईँको विद्यालयमा व्यवस्थापन समितिमा पार्टीका क्यान्डिडेट, विराटनगरमा अस्ति सुन्नु भएन एउटा खानेपानी मान्छे पार्टी लागेर पार्टीको कारवाही भइरहेछ।
हो, ठुलो राजनीति हो।
पार्टी उपभोक्ता समितिमा के को पार्टी, विद्यालय व्यवस्थापनमा के को पार्टी, टोल विकास संस्थामा के को पार्टी, त्यो आवश्यकता छ। हरेक पेसा हरेक व्यवसायमा सहकारीमा पार्टी
यहाँ त हरेक क्षेत्रमा राजनीतिले गाँजेको छ। राजनीतिक दलमा आबद्ध भएन भने एउटा आम सर्वसाधारणलाई बाँच्न पनि गाह्रो छ नि।
बाँच्न गाह्रो। त्यस कारणले गर्दाखेरि स्थानीय तहमा, स्थानीय तहको अब स्थानीय सरकार चाहिँ निष्पक्ष हुनु जरुरी छ। कुनै पार्टीको हो भने त्यो निष्पक्ष हुन सक्दैन, हेर्नुहोस् है, पार्टीप्रति बढी लगाव हुन्छ। त्यस कारणले गर्दाखेरि जनतालाई न्याय दिने कुरामा, त्यहाँ त न्यायिक समिति पनि छ नि, जनतालाई न्याय दिने कुरामा, जनतालाई चाहिँ सेवा दिने कुरामा निर्दलीय भयो भने राम्रो गर्न सकिन्छ। त्यस कारणले अहिले पनि विश्वका ठुल्ठुला प्रजातन्त्र, अब त्यही भनौँ, त्यही भारतमा, त्यही के अरे इन्डियामा, त्यही चाहिँ अमेरिकामा छैन नि त, निर्दलीय छ नि। अरू धेरै राष्ट्रहरूमा निर्दलीय छ नि, निर्दलीय हुनु पऱ्यो क्या, यो दलीय व्यवस्था। त्यस कारणले तिनवटा कुरा चाहिँ संविधान संशोधन गरेर तुरुन्त जानुपर्ने, यही पार्लियामेन्टले गर्नुपर्ने संवैधानिक प्रक्रिया अनुसार संविधान संशोधन गरेर राजनीतिक दलहरूले त्यसरी गयो भने हामीले के आशा गर्न सक्छौँ?
हजुर,
होइन, यही ढङ्गले गयो भने चाहिँ हेर्नुहोस् यो यस्तै हो, कति 20औँ 30औँ 50औँ वर्षसम्म जाला, त्यसपछि अब परिवर्तन त केही होला कुनै बेलामा होइन, तर यो ढङ्गले चाहिँ हुँदैन, हुँदैन, यो त गरेको
यति नगरी परिवर्तन हुँदैन। यही व्यवस्थामा त्यो परिवर्तनको आशा गर्न सकिने स्थिति छैन।
छैन, छैन, परिवर्तनै हुँदैन त्यो परिस्थिति छ।
अब हामी अन्तिमै आइसकेका छौँ। यहाँले चाहिँ हाम्रै प्रदेशमा, हामी मोरङमा रहेर अहिले कुराकानी गरिरहेछौँ। मोरङमा ठुलो लगानी यहाँले भित्र्याउँदै हुनुहुन्छ। आफ्नै लगानीमा चीनबाट विद्युतीय कारहरूको कारखाना नै सञ्चालन गर्ने गरी यहाँले चीनमा सम्झौता गरेर आउनुभयो। यसको सोचको विकास यहाँको कसरी आयो? एउटा विद्यालय क्षेत्रमा 31 वर्षदेखि आबद्ध यहाँको अनुभवका आधारमा होइन लगानी त्यहाँ गर्दै हुनुहुन्छ। अनि अब त्यस पछाडि अहिलेसम्मको तयारी के छ? अनि सम्झौता त भयो, त्यो देखावटी सम्झौता हो, त्यो कार्यान्वयनमा जाँदैन भन्ने खालको कुरा पनि उठ्छन्। नेपालमा सम्झौता हुने तर व्यवहारमा नउत्रिने भन्ने समस्या छ। संक्षिप्तमा यसको के हो?
पहिलो कुरा चाहिँ यो लकडाउनको समय थियो, कोरियन हाम्रो पाहुनाहरू आउनुभएको थियो, हामीसँग भेटघाट गर्नुभयो।
हजुर हजुर
म पेप्सनको त्यतिखेर केन्द्रीय अध्यक्ष थिएँ।
हजुर
उहाँहरूले चाहिँ इभी को प्रोजेक्ट चाहिँ नेपालमा चलाउँ भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीले एमओयु पनि गऱ्यौँ।
हजुर
त्यसपछि हामी फेरि कोरिया गयौँ। कोरिया गएर उहाँहरूको सबै कुराहरू हामीले छलफल पनि गऱ्यौँ। अनि गर्दाखेरि के रहेछ भन्दाखेरि पछिल्लो समयमा अब अहिले त त्यसको त इभीको त सबै टेक्नोलोजीहरू र हरेक किसिमको पाट पूर्जाहरू र टेक्नोलोजी त सबै चाइनामा विकास भएको छ हेर्नुहोस् है, सबै भएको छ।
हजुर हजुर
अनि त्यसपछि हामी चाइना गयौँ। चाइना गएर यो स्यामन भन्ने ठाउँमा गएर स्यामन गोल्डन ड्रागन अटोबडी कम्पनीसँग हामीले राम्ररी गऱ्यौँ। उहाँहरूले निमन्त्रणा गर्नुभयो, हेऱ्यौँ।
हजुर
र हामीलाई के लागेको भन्दाखेरि नेपालमा पहिलो कुरामा के हो भने अब जलविद्युतको ठुलो सम्भावना भएको अहिलेको अब भएको र हामी पेट्रोलियम प्रोडक्टमा सधैँभरि हामीले टेन्सन लिनुपर्ने, राज्यलाई घाटा हुने सधैँभरि ठुलो के अरे धनराशि बजेट चाहिँ हामीले चाहिँ पेट्रोलियम प्रोडक्ट खरिद गर्नुपर्ने, भारतबाट ल्याउनु पर्ने, यो नाकाबन्दीका बेलामा पनि हामीलाई ठुलो समस्याहरू भएको छ।
हजुर हो
त्यस कारणले जलविद्युतको ठुलो सम्भावना भएको, अहिले पनि जलविद्युत चाहिँ अब प्रोजेक्टहरू अगाडि बढिरहेका छन् नि त। त्यसले गर्दाखेरि इभी ल्याउन सक्यौँ भने के हुन्छ भनेदेखि हामीले परनिर्भर पनि हुनु पर्दैन भन्ने ढङ्गले राष्ट्रलाई फाइदा हुन्छ। अब हाम्रो पनि नयाँ कुरा हो नेपालमा भनेर नयाँ व्यवसाय गरौँ भन्ने ढङ्गले हामीले चाहिँ कोशी एनके मोटर्स प्रणाली गठन गरेर त्यसपछि हामीले चाइनासँग एग्रिमेन्ट पनि गरिसक्यौँ।
हजुर हजुर
अब हात्तीमुडा, यो बुढीगङ्गाको हात्तीमुडा छेउमा त्यहाँ चाहिँ हामीले 15 बिघा जग्गा खरिद पनि गरिसकेका छौँ। अब त्यहाँ अन्तिम चरणमा त्यो फ्याक्ट्रीको डिजाइनहरू भइरहेछ।
ए हजुर
त्यो डिजाइनहरू चाइनिज कम्पनीले नै हामीलाई गरिदिएको छ, किनभने उहाँहरूको धेरै ठुलो सपोर्ट हामीलाई चाहिन्छ।
हजुर
अहिले हामी यो अब फ्याक्ट्री निर्माण गर्नेदेखि लिएर भोलि यहाँ आएपछि प्रोडक्सन गर्ने, र मेटेरियलहरू दिने आदि इत्यादि सबै कुराहरू उहाँबाटै हुनसक्छ।
हजुर
त्यो कुरा हामी गऱ्यौँ। अब हामीलाई सामान्य प्रधानमन्त्रीले पनि अब अलिकति सहयोग गर्छु म आफ्नै ढङ्गले तपाईँहरूको यो गर्ने भन्ने, यो त राष्ट्र गौरवको कुरा पनि हो नि। अब हामीले त्यो सबै कुरा गरिसकेपछि हाम्रो चाहिँ अब विद्यालयका बसहरू, ठुल्ठुला बसहरू, यो नाइट बसहरू, डे बसहरू, जुन बसहरू छन् त्यत्रो बस पनि उत्पादन हामी गर्छौँ।
हजुर
विद्यालयका बसहरू पनि उत्पादन गर्छौँ। हामीले कार, जिप र भ्यानहरू सबै किसिमका चाहिँ हामीले गर्न सक्ने भएकोले यो राष्ट्रको लागि पनि अत्यन्त लाभदायक हुनेछ।
हजुर
र यसको भोलिको योजना चाहिँ हामीलाई के छ भने इन्डिया, त्यसपछि पाकिस्तान, बङ्गलादेश र भुटानसम्म पनि हामीले निर्यात गर्ने चाहिँ हाम्रो लक्ष्य लिएका छौँ।
निर्यात गर्ने,
यो नेपालको एउटा अलिकति महत्त्वाकांक्षी प्रोजेक्ट पनि हो।
हजुर
अब यसमा भोलि हामीलाई चाहिँ अब यो गरिसकेपछि मलाई लाग्छ नेपालमा पहिलोपटक इभी प्रोजेक्ट चाहिँ सञ्चालन हुनेछ। अब हुन त अब योलाई मैले के रूपमा लिन्छु भने केटी अब यो हुन्छ हुँदैन भन्ने पनि अब मानिसको एउटा शङ्का होला, तर हामी साँच्चै नै गर्न लागेका छौँ।
हजुर
अब यसको उद्घाटन नगरिन्जेल, फ्याक्ट्री नबनिन्जेल अब मैले सबै कुरा किन बोलिरहने, अप्ठ्याराहरू छन्, काम गरेर देखाउने हो।
अनिश्चित नै छ। हजुर हजुर बोल्ने भन्दा काम गरेर देखाउने योजनामा हुनुहुन्छ।
अब अहिले म त कन्फिडेन्स गर्ने पक्षमा छु। अब होइन,
यो सुरु भयो भने कहिलेसम्ममा सुरु हुन्छ?
हामीले एक वर्षभित्रमा हाम्रो फ्याक्ट्री निर्माण गरेर प्रोडक्सन सुरु हुन्छ, एक वर्षभित्रमा हुन्छ।
एक वर्षभित्रमा।
अब अलिकति वर्षा लाग्यो, अहिले हामी अब खेत छ अहिले होइन, हामीले जुन जग्गा खरिद गऱ्यौँ त्यहाँ त अब अहिले हामीले माटो पुर्याउन सक्दैनौँ, पानी नै पानी छ होइन।
हजुर
र अब हामीले मङ्सिर लागेपछि त्यहाँ फ्याक्ट्री निर्माण सुरु हुन्छ। अब 6 देखि 9 महिनासम्ममा भन्दा पनि 6 महिनामा झन्डै झन्डै फ्याक्ट्री त निर्माण गरेर हामीले चाहिँ अनि प्लान्टेसन राखेर त्यो प्लान्टहरू चाहिँ यहाँ भित्राइसकेपछि उत्पादनै सुरु हुन्छ।
हजुर हस्। ल, अब जुन योजना यहाँले ल्याउँदै हुनुहुन्छ त्यसका लागि अग्रिम शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यहाँको योजना सफल होस् र शिक्षा क्षेत्रमा जुन यति लामो समयदेखि यहाँले योगदान दिइरहनु भएको छ, समग्रमा 2080 सालको एसईको परीक्षा फलमा केन्द्रित रहेर आज छलफल भयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अब नेपाल टाइम्स लगायत हरिहरजी यहाँ मलाई बोलाएर मेरो धारणा जुन मैले राख्ने अवसर पाएँ यहाँप्रति र यो सिङ्गो नेपाल टाइम्सप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम मिडिया बक्समा आज हामीले एभरेस्ट सेकेन्डरी बोर्डिङ इङ्ग्लिस स्कुलका प्रधानाध्यापक तथा उहाँ प्याप्सनका पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो टीकाराम पुरी, उहाँसँग कुराकानी गरौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।